नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलक्षित टिप्पणी गरेका छन्। वर्तमान नेपाली राजनीतिको अग्रगामी रूपान्तरण बहस कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै शेष नागले पृथ्वी बोकेको कुरा दन्त्य कथा भइसकेको टिप्पणी गरेका छन्। प्रचण्डले बुधबार एक कार्यक्रममा बोल्दै सरकारमा नभए पनि राजनीतिको खम्बा आफैले थेगे जस्तो लागिरहेको बताएका थिए। प्रचण्डले भनेका थिए, अहिले म सरकारको नेतृत्वमा छैन, प्रमुख प्रतिपक्षी दलको नेता हुँ, तर देशको राजनीतिको खाँबो मैले गाडिदिए भने गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ, पुरै जिम्मा मेरै काँधमा जस्तो लाग्छ। त्यसको जवाफ दिँदै शर्माले शेष नाग हल्लिँदा भूकम्प नआउने भन्दै विज्ञानले प्रविधि तथा पृथ्वी किन हल्लिन्छ भन्ने पुष्टि गरिसकेको बताएका छन्। उनले प्रचण्डलाई जवाफ दिँदै भनेका छन्, शेष नागले कहीँ पृथ्वी बोकेको पनि छैन, बोकेको पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेष नागले हल्लाइदियो भने भूकम्प आउँछ भन्ने कुरा दन्त्य कथा हो। आज त विज्ञानले अर्कै पुष्टि गरिसक्यो, त्यसकारण यो पृथ्वी चल्छ, केही ढल्दैन, पृथ्वी कसैले छोड्दैमा ढल्दैन।